यो खेलको अन्त्य अब दुर्गा प्रसाईको महाअभियानले गर्छ। त्यही भएर यो देशमा राजनीतिक वेश्यावृत्ति, इङ्ग्लिसमा के भन्छ भने पोलिटिकल प्रोस्टिट्युसन भन्छ। अपराधीहरूलाई मार्नु सिवाय केही पनि हुँदैन। यिनीहरू मरेपछि यिनीहरूको लास पनि दाह संस्कार गर्न दिनु हुँदैन। कुनै एउटा म्युजियममा राखेर हाम्रो देश खोक्रो बनाउने, यिनीहरूको लासमा विद्यार्थीलाई लगेर पढाउनुपर्छ। यो देशले जङ्गबहादुर खोजेको छ, त्यो तागत छ दुर्गा प्रसाईसँग। तपाईँहरू सबैजना दुर्गा प्रसाई हो, ठिक हो कि गलत हो? दुर्गा प्रसाईले जहाँबाट उभिन्छ त्यहीँबाट लाइन सुरु हुन्छ। दुर्गा प्रसाई जहाँ उभिन्छ नि त्यहाँ भिड सुरु हुन्छ, त्यहाँ जुलुस हुन्छ। यिनीहरूले बुझेको रहन्छ क्या? मेरा फेला पऱ्यो भने त नि भाइ, यो देशको प्रधानमन्त्री इनकेस दुर्गा प्रसाई भयो भने त्यही दिन राति 500 जना जतिका त नि घुँडादेखि उँधो गोली लाग्छन् र यिनीहरूलाई लगेर हस्पिटलमा राख्छु। हस्पिटलमा दबाई गरेर घन्टाको जेलमा राख्छु म। यो देशले डाका र तस्करहरू खोजेको छैन। मैले हतियारको कुरो गरिराख्दा यो आतङ्ककारी नभन्नुहोस्। भगवान कृष्णले पनि के भनेको छ भने अन्याय र अत्याचार गरेपछि नि त्यतिखेर धनु तरकार चलाएर चाहिँ मान्छे मारे। पैसा कम्बोडियादेखि मङ्गोलियासम्म, दुबईसम्म, सिङ्गापुरसम्म यो तस्करहरूले यो देश छोडेर जाँदैछन्। यो त सेमी फाइनल मात्रै हो नि, यो त हाफ सेमी। हेर्नुहोस् कसको आँखाको तारो बनेको छ, हेर्नुहोस् पुलिसको तारो, यी भ्रष्ट दलाल जति जम्मैको तारो, युवा सङ्घको तारो, राप्रपाको तारो, सबैको तारो भएको छ। किन तारो भन्दाखेरि मैले सत्य कुरा बाहिर ल्याइदिएँ। फुल गोल हान्ने दिन काठमाडौँमा नि 600 600 इन्चका पर्दामा एक नम्बर नेता सहितका फोटो आउँछ। तैँले यो गरेको हो कि होइन, तैँले यो गरेको हो कि होइन, तैँले यो गरेको हो कि होइन। त किराँत 15,000 वर्षदेखि किराँत सभ्यता, किराँत भन्ने बित्तिकै राई लिम्बू होइन नि, किराँत सभ्यता हो। तपाईँहरू भोट हाल्ने कि नहाल्ने भन्नुहोस् त? होइन, हात उठाउनु हो। त्यहाँ एमालेका साथीहरू छन् भने म ती आउँछु। लाज भयो कि क्या हो साथी हो? एमालेका त युवा सङ्घले मलाई कालो मोसो दल्छ भनेर म दुई जोर लुगा बोकेर हिँड्छु। दलो भने खोलो, अर्को लगायो हिँडिहालो। एउटी नेपाल आमा छिन्, ती हाम्री आमालाई कहिले काङ्ग्रेस चढ्छ, कहिले एमाले चढ्छ, चढ्ने मात्रै काम भएको छ। अनि मैले यिनीहरूलाई अस्ति पनि भनेको एयरपोर्टमा, तिमीहरूको बाबुहरूसँग मेरो सङ्गत छ है साथी हो। तपाईँहरूले यी तस्करहरूलाई, यी मारवाडीका पार्टनरहरूलाई, यी व्यापार फैलाउने, यहाँ व्यापार फैलाएको हो यो, यी जोसुकै दललाई तपाईँहरूले भोट हाल्नुभयो भने दुर्गा माताले तपाईँहरूका औँला कुवारा छिरुन्। तपाईँहरूले जीवनमा यो जुनीमा होइन अर्को जुनीमा पनि तपाईँहरूको नर्कमा बास हुन्छ। संसारका राजा महाराजासँग सङ्गत गर्ने मैले भने त काइँलीको छोरो हुँ त्यहाँ। मलाई आज बिहानको घटना तपाईँलाई म भन्छु। दुर्गा प्रसाईको कहाँ छ कार्यक्रम भनेर चाहिँ खोज्दै आएका छन्। यो हुल कहाँ जानु पर्थ्यो भन्दा गृहमन्त्रीलाई खोज्दै जानु पर्थ्यो। यो हुल कोसँग जानु पर्थ्यो भन्दाखेरि पुलिसको आइजिपीसँग जानु पर्थ्यो। किन आज दुर्गा प्रसाईको पछाडि छ? आज दार्जिलिङबाट साथीहरू आउँदै थिए, आउँदा आउँदै त्यहाँ गाडी रोकियो। काकरभिट्टामा गाडी रोकिएपछि मैले झापाको एसपीलाई फोन गरेँ, एसपी साहब तपाईँले किन रोकेको भन्दाखेरि होइन त्यहाँ हामीले छानबिन गर्नुपर्ने भयो भने मैले तपाईँको यो देश चलाउने बाउहरू त दिल्लीमा बस्छन्, त्यहाँ पो फोन गर्नुपर्ने भयो भने त्यहीँबाट मैले सिधा फोन गरेको त्यहाँको डिफेन्स मिनिस्टरमा, त्यहाँबाट फोन गरेको 2 मिनटमा ती गाडीहरू जम्मै छुटे। भनेपछि देश कहाँबाट चलेको रहेछ? पहिले झन्डा जोगाउँ, यो झन्डा जोगाउँ। यो अभियान हार्यो भने तपाईँहरू सबै नेपालीले हार्दैछ, नेपालले हार्दैछ, यो झन्डाको अस्तित्व रहँदैन। केपी ओली के भन्छन् थाहा छ संसदमा? ती राष्ट्रपतिहरूले के खाए, तातो खाए कि चिसो खाए, कस्तामा सुत्छन्, कस्तामा बस्छन् पो भन्छन्। अनि कसको नेता अरे? कम्युनिस्टको नेता। मारवाडीलाई देश जिम्मा लगाएर कम्युनिस्टको नेता। थाहा पाउनुभयो कुरो? त्यो अझै थाहा पाउनु भएको छैन। लाइसेन्स भएको हतियारको के छानबिन गर्छौ? अनि तिम्रो आफ्नो छानबिन गर्न खोज्दाखेरि म त के सोचेको थिएँ, रवि लामिछानेले मेरो छानबिन गर्नुहोस्, म गलत छ अरे भने जेल जान तयार छु भनेर जनताको मुन दिन्छन् होला भनेको त म त केही जान्दै जान्दिनँ, मैले त केही गरेको नि। अनि मेरो चाहिँ छानबिन गर्ने अरे, आफूले खाएको चाहिँ भकारो हुन्छ नि, आफूले खाएको गोपार। छानबिन गर्छु भन्दाखेरि के अरे भन्दाखेरि छानबिन समिति बनियो भने यो सरकार ढालिदिन्छु भनेपछि अर्को केपी ओली, अर्को माधव कुमार नेपाल थपियो कि थपिएन देशमा? दुर्गा यो व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाई प्रधानमन्त्री भएको दिन हुन्छ हुन्छ, ऋण मिना हुन्छ तपाईँहरूको। यो देशमा जति अप्ठ्यारा छन् इन्डियाको प्रधानमन्त्रीसँग नेपालमा लाखौँ मान्छेको अगाडि उभिएर यो यो कुरामा दुर्गा प्रसाईले सम्झौता गर्छ, गरौँ कि नगरौँ भनेर तपाईँहरूलाई साक्षी राखेर गर्ने व्यक्तिको नाम हो दुर्गा प्रसाई। बुझ्नुभयो? बुझ्नुभयो तपाईँहरूले? तपाईँहरूले अब पनि इलामवासीले नि भोट हाल्नुभयो भने नि, इलाम भनेको नेपालको सबैभन्दा पढाइ लेखाइमा साक्षरमा कति पर्सेन्ट हो यो? 90 कति पर्सेन्ट छ, दोस्रो जिल्ला छ। कुरा भन्नुभयो, अर्को जुनीमा नर्कमा बास जाने काम नगर्नुहोस्। म के भन्छु, लिपुलेख कालापानी लिम्पियाधुरा हाम्रो देश हो, तर तपाईँहरूलाई भारतलाई मानसरोवर जाने बाटो चाहिन्छ भने हामीलाई बन्दरगाह जाने बाटो देऊ, हामी पनि सुरक्षित हुन्छौँ, तपाईँहरू पनि सुरक्षित हौँ भनेर भन्दाखेरि गिभ एन्ड टेक हुन्छ। हामीलाई बन्दरगाह जाने बाटो देऊ, तिमी मानव सरोवर जाने बाटो लैजाऊ। त्यति गर्न सकिन्छ कि सकिँदैन? तर मलाई कालो मोसो दलेर केही फरक पर्दैन। मैले कसैको छोरी चेली बिगारेको छैन, कसैको घरबार बिगारेको छैन, अरेली काँडेली भनेर गीत गाएर म नाचेर हिँडेको छैन। तपाईँहरूलाई जोगाउन खोज्दा मैले कालो मोसो दलाई खाएँ, जुत्ता हाने मलाई। हेर्नुहोस्, देश गुन्डा लगाएर तस्कर लगाएर तर्साएर तल चलाउने, अनि तपाईँ हामीमाथि बरमलुट गर्ने, बरमलुट तपाईँ हामीसँग गरेको छ। हेर्नुहोस् त, आज चियाको पैसा पाउनु हुँदैन तपाईँहरूले, चिया उता इन्डिया जाँदैन, दुध बिक्री हुँदैन, सागको मुठो बिक्री हुँदैन। तपाईँहरूले कसरी थाम्नु भएको छ, कसरी चल्लाउनु हुँदैछ व्यवहार भनेर सोध्छ नि केपी ओलीहरूले। दुर्गा परसाई बन्नु पर्दैन, परसाई नबन्नुहोस्। तपाईँहरूले गोत्र फेर्नु पर्दैन, तपाईँहरूले थर फेर्नु पर्दैन, बुद्धि र विवेक फेर्नुहोस्। र एउटा कुरा भनिदिनुहोस् यिनीहरूलाई, मैले भनेको थिएँ राजनीतिक दुर्गा प्रसाई आउँछ भने दुर्गा प्रसाई जहाँ उभिन्छ नि त्यहीँबाट लाइन सुरु हुन्छ। अस्ति केपी ओलीले आफ्नी अञ्जना शाक्य पहिला उनलाई दुईपल्ट राजदूत बनाए, साली साली योपल्ट राष्ट्रिय सभामा मनोनित गरेर लगे। सबै शाक्यलाई त्यहाँ वरिपरि शाक्यले घेरेको छ, शाक्यका सबै छोराछोरी परिवार समेत। ल भन्नुहोस् त तपाईँको, ल सुभाष नेम्बाङका छोरालाई किन भोट दिने? तपाईँले राज संस्था हटाइदिनु भयो, तपाईँले हिन्दू राज्य हटाइदिनु भयो, तपाईँले सङ्घीयता ल्याइदिनु भयो। मलाई आत्मानन्द लिङ्गदेनले के भन्नुभयो एक दिन थाहा छ? दुर्गाजी, यो सुभाष नेम्बाङ र यो केपी ओली आएर जहिले ढाड्छन् हाम्रो पहिचान। ए बाबा, हामीलाई किराँत राज्य दिनु नि, किराँत सभ्यता हो, उनीहरूको पहिचान दिँदा के हुन्छ? किन अर्काको इतिहास मेटिदिनु? इलामको चिया बगान कसले लगाएको रहेछ भन्दा जङ्गबहादुरका पालामा लगाएको रहेछ। त्यो मारवाडीलाई दिएर इतिहास सिद्ध्याइदिएको होइन? इतिहास सिद्ध्याएको हो कि होइन? हो, कालो चस्मा लाउने बा, हेलो, कालो चस्मा लाउने बा हो कि होइन? इलामको गहना भनेको बा, इलामको गहना भनेको चिया बगान हो कि होइन? त्यो चिया बगान मारवाडीलाई बेच्न हुन्छ? हो, त्यो चिया बगान अब तपाईँहरूले फिर्ता लिनुपर्छ। तपाईँहरूको गौरव हो, तपाईँहरूको टाउको हो। र आजसम्म त्यो साङ्घाई ग्रुपले त्यो पैसा तिरेको छैन। ल हेर्नुहोस्, त्यसले गर्दाखेरि बा बस्नु न, राज श्रीमान गम्भीर नेपाली भन्ने एउटा राष्ट्रगान हटो, राज संस्था हटो, हिन्दू राज्यदेखि बाहेक अनि हामी नेपाली नाङ्गो हुनेदेखि बाहेक आज हामीले के पायौँ? के पायौँ ल भन्नु न, यति पायौँ भनेर भन्नु न, अनि भोट हाल्न जानु। पाएनौँ होइन? अब तपाईँहरू मलाई एउटा वचन दिनुहोस् त, तपाईँहरू भोट हाल्न जाने कि नजाने? ल भोट हाल्न नजानेले हात उठाउनुहोस् त, कति हुनुहुन्छ? खोइ यता साथीहरू रासपाका हुन् कि क्या हो? घन्टाले केही गर्दैन भाइ, घन्टा मान्छे मेरा फेला पऱ्यो भने जेल जान्छ। घन्टा फेला मान्छे मेरा फेला पऱ्यो भने त नि भाइ, यो देशको प्रधानमन्त्री इनकेस दुर्गा प्रसाई भयो भने त्यही दिन राति 500 जना भन्दा मुनि 500 जना जतिका त नि घुँडादेखि उँधो गोली लाग्छन् र यिनीहरूलाई लगेर हस्पिटलमा राख्छु, हस्पिटलमा दबाई गरेर घन्टाको जेलमा राख्छु म। त्यो तागत छ दुर्गा प्रसाईसँग। यो देशले जङ्गबहादुर खोजेको छ, यो देशले लिखान युग खोजेको छ, यो देशले पुटिन खोजेको छ, यो देशले डाका र तस्करहरू खोजेको छैन। तपाईँहरू बुझ्नुहोस्, तपाईँहरू बुझ्नुहोस्। मैले हतियारको कुरो गरिराख्दा यो आतङ्ककारी नभन्नुहोस्। भगवान् अर्जुनले पनि नि, भगवान् कृष्णले पनि के भनेको छ नि, अन्याय र अत्याचार गरेपछि नि भगवान्ले पनि त्यतिखेर धनुष तरकार चलाएर चाहिँ मान्छे मारेका थिए। अपराधीहरूलाई मार्नु सिवाय केही पनि हुँदैन। त्यति मात्रै होइन, यिनीहरू मरेपछि यिनीहरूको लास पनि दाह संस्कार गर्न दिनु हुँदैन। कुनै एउटा म्युजियममा राखेर हाम्रो देश खोक्रो बनाउने, हाम्रा चेलीबेटीहरू आज विदेशमा गएर बेचिनुपर्ने, हाम्रा दाजुभाइहरू विदेशमा गएर चाहिँ झुन्डिएर मर्नुपर्ने स्थिति बनाउने यी तस्करहरू हुन् भनेर यिनीहरूको लासमा विद्यार्थीलाई लगेर पढाउनुपर्छ। तपाईँले बुझ्नुभएको छ? आज एउटा नेपाल साउदी र कतारको 50 डिग्रीको तातोमा काम गर्ने नेपाल छ। एउटा नेपाल बम्बईको कोठीबाट नि आँखाबाट आँसु फर्काएर नेपालतिर फर्केको नेपाल छ। त्यो नेपाललाई यो नेपालसँग जोड्ने एउटा कर्मठ व्यक्ति चाहिएको छ। धेरै नेता चाहिँदैन, एउटै मान्छेले देश परिवर्तन गर्छ, एउटै मान्छेले हो बनाउने। हेर्नुहोस्, अघि तपाईँहरूलाई देखाइयो राजा महेन्द्रका पालामा के चिज बनाएका थिएनन्, यिनीहरूका पालामा आएर खलाटखुलुत बेचेर खाइदिए। हेर्नु भएन? यति भन्दा भन्दै मलाई अब यहाँ फेरि पुलिस लाउन बेर लाउँदैनन्, त्यो लाउन बेर लाउँदैनन्।
12वटा सहकारी जो ठैमा छ नि, तिनका सबैको श्रीमती डिभोर्स गरेको छ अरे, सँगै बस्छन् रे।
ओ त्यो त मलाई थाहा छ, अघि मैले पढेको थिएँ। 12वटा सहकारी यहाँ भनिसक्नुभयो खनालजीले। यहाँ बेला बेलामा सम्झिने भन्थ्यो, अस्ति एउटाले टाइटल हालिहालेछ फेरि दुर्गा प्रसाईकी सम्झिने भनेर। 12वटा सहकारीका सञ्चालकहरूले करिबन 3 खर्ब ठगेको छ, तर बुढा बुढीसँग डिभोर्स गरेर बुढीका नाममा सम्पत्ति राखेर बसेको छ, अनि फेरि सँगै बस्छन्, सुत्न उठ्न खान सँगै, कागजमा चाहिँ सकियो होइन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्न चाहन्छु भने, मैले अघि भने नि, यो देशमा 20 लाखभन्दा मुनिको ऋण भनेको 7 खर्ब हो। 7 खर्ब ठुलो कुरा होइन। 97 खर्बको फाइल छ, 97 खर्बको फाइल अख्तियारमा। त्यो पैसा उठाउनु भने यो देश बन्छ। तपाईँलाई अर्को कुरो भनौँ, बिजुलीको 32 अर्ब रुपियाँ पैसा तिरेनन्। बिजुलीको 32 अर्ब, एनसिएलको 64 अर्ब जोड्नु त त्यो पैसाले यो गरिबको ऋण तिर्दिएको भए के हुन्थ्यो? तपाईँहरूलाई अर्को कुरा भन्छु, यो इलाममा अहिले चुनाव हुँदैछ नि, 20-22 करोड खर्च हुँदैछ। त्यो 20-22 करोडले त्यो चुनाव गर्नुको सट्टामा यो लघुवित्तको ऋण तिरेर त्यो झुनिने मान्छेलाई जोगाइदिएको भए के हुन्थ्यो? के हुन्थ्यो? ल भन्नुहोस् त। ल केपी ओलीको एउटा सिट जित्यो अरे, जित्यो भने रासपाको 21 थियो 22 हुन्छ भन्दैछ त्यो भाइले, 22 हुनलाई हिँडेको अरे। अरे ओ सेवारो भन्दै हिँडेको देख्छु, कहिले के टोपी लगाएर कहिले के टोपी लगाएर, देश जति सिद्ध्याएर अनि त्यहाँबाट ढाका टोपी लगाएर हिँडेको छन्। हेर्नु न, हामी टोपी लाउँदैनौँ तर हामी नेपाली हौँ। मनबाट नेपाल हुनुपर्छ, नेपाली हुनुपर्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई मेरो जहिल्यै नारा के थियो भन्दाखेरि, म जे गर्छु नेपालमै गर्छु, नेपालीहरूकै लागि गर्छु। मेरो अन्तिम चाहना भनेको त्यति हो। हेर्नुहोस्, म अमेरिकामा घर किनेर बस्न सक्ने मान्छे हो, म दिल्लीमा घर किनेर बस्न सक्ने मान्छे हो, संसारका महँगा सिटीमा घर किनेर बस्न सक्ने हैसियत राखेको मान्छे हो। छोरा डाक्टर छ, मेरो छोरी डाक्टर छ। मलाई के चाहिएको थियो? म आज किन यस्तो रिक्स मोलेर तपाईँहरूका उसमा हिँडेको भन्दाखेरि मेरो भावना बुझिदिनुहोस्। यो अभियान हार्यो भने तपाईँहरू सबै नेपालीले हार्दैछ, नेपालले हार्दैछ, यो झन्डाको अस्तित्व रहँदैन। पहिला यो झन्डा जोगाउँ, यो झन्डा जोगाउँ। तपाईँलाई म एउटा कुरा के भन्छु भने, यहाँ नेपालीहरूलाई फुटाएर जनजाति बनाइयो, नेपालीहरूलाई फुटाएर दलित बनाइयो, नेपालीहरूलाई फुटाएर मधेसी बनाएर अनि राजनीति गरियो। कुरा बुझ्नुभयो के? तपाईँहरूले यो बुझ्नुहोस्। अब पहिला नेपाली बन्नुहोस्, हरेक घर एउटा झन्डा राख्नुहोस्, त्यही हो दुर्गा प्रसाई भनेको सम्झिनुहोस्। बुझ्नुभयो यो कुरो? पश्चिमतिर त सबै मेरो फोटो पनि राखिरहेछन् घर घरमा। बेलुका पछि निन्द्रा लागेन भने मेरो भिडियो हेर्दा रहेछन् र बस्दा रहेछन्। टोनिक कुरा बुझ्नुभयो? मलाई अनि त्यहाँबाट माफिया भने, यहाँ मार्सी भने, बेइज्जत गरे क्या तस्करहरूले। तर म छोड्नेवाला छैन। म तपाईँहरूलाई तडी पार गराएर तपाईँहरू आज समुद्रमा अल्झिनु भएको छ, तपाईँहरूलाई त्यो समुद्रबाट पार गराएर म मर्छु। मेरो इच्छा त्यो हो। मेरो इच्छा कुनै प्रधानमन्त्री हुँला, म त्यो हुँला, मलाई चाहिएको छैन, मलाई चाहिएको छैन। मैले यी सबै कुरा अघि भने नि, भए भने भनेको छ, मलाई त्यो चाहिएको होइन। मेरो अन्तिम इच्छा भनेको के हो भने, म तपाईँहरूको मनमा, मलाई मेरो बुवाले भन्नुभएको थियो मर्ने बेलामा, कान्छा सबैभन्दा ठुलो आशीर्वाद भनेको पितृको लाग्छ, पितृसँग भगवान्ले पनि हार्छ, पितृलाई रुवाउने काम कहिल्यै नगर्नु भन्नुभएको छ। त्यही भएर मैले बाहिर भएका अलपत्र परेका लासहरू पनि म ल्याउँछु आफ्नो पैसामा। कुरा बुझ्नुभयो? किनभने ती पितृ हुन्। त्यसले गर्दाखेरि अझै यी ठगहरूको पछाडि लाग्नुहुन्छ भने त अब हामीलाई भन्नु केही छैन। लाइसेन्स भएको हतियारको के छानबिन गर्छौ? अनि तिम्रो आफ्नो छानबिन गर्न खोज्दाखेरि म त के सोचेको थिएँ, रवि लामिछानेले मेरो छानबिन गर्नुहोस्, म गलत छ अरे भने जेल जान तयार छु भनेर जनताको मन जित्छन् होला भनेको त म त केही जान्दै जान्दिनँ, मैले त केही गरेको नि। उसले अलिक दिनमा त्यो निकिता पौडेललाई पनि मैले त नजानिकन बिहा गरेको भनिदिन्छन्, भनिदिन्छन् नि फेरि यता फेरि भनिदिन्छन्। अनि मेरो चाहिँ छानबिन गर्ने अरे, आफूले खाएको चाहिँ भकारो हुन्छ नि, आफूले खाएको गोपार, छानबिन गर्छु भन्दाखेरि के अरे भन्दाखेरि छानबिन समिति बनियो भने यो सरकार ढालिदिन्छु भनेपछि अर्को केपी ओली, अर्को माधव कुमार नेपाल थपिए कि थपिएन देशमा? त्यही भएर यो देशमा राजनीतिक वेश्यावृत्ति, इङ्ग्लिसमा के भन्छ भने पोलिटिकल प्रोस्टिट्युसन भन्छ, राजनीतिक वेश्यावृत्ति। एउटी नेपाल आमा छिन्, ती हाम्री आमालाई कहिले काङ्ग्रेस चढ्छ, कहिले एमाले चढ्छ, कहिले राजसभा चढ्छ, चढ्ने मात्रै काम भएको छ। अनि त्यसबाट पाएको फल हामीले भोग्नु परेको छ। त्यसले गर्दाखेरि यो खेलको अन्त्य अब दुर्गा प्रसाईको महाअभियानले गर्छ। दुर्गा प्रसाई भनेको धरतीपुत्र हो। र म के भन्छु भने तपाईँहरू सबैजना दुर्गा प्रसाई हो। तपाईँहरू के बुझ्नुहोस् भने दुर्गा यस्तो गर्नुहोस् एकछिन भाइ, यहाँ मलाई डिस्टर्ब नगर्नुहोस् न। म हेर्नुहोस् संसारका राजा महाराजासँग सङ्गत गर्ने मैले भने त काइँलीको छोरो हुँ त्यहाँ। मलाई आज बिहानको घटना तपाईँलाई म भन्छु, आज बिहानको घटना 40वटा जति गाडी मेरा साथीहरूले वेस्ट बङ्गालबाट पठाइदिनु भयो। यहाँ दार्जिलिङदेखि आउनु भएको छ, यहाँ जनकपुरबाट आउनु भएको छ। हात उठाउनुहोस् त, हात उठाउनुहोस् हो। दुर्गा प्रसाईको कहाँ छ कार्यक्रम भनेर चाहिँ खोज्दै आएका छन्, काठमाडौँबाट आएका छन्, खोइ हात उठाउनुहोस् त। ल हेर्नुहोस्, पीडित महिलाहरू, मिटर ब्याज पीडित किन आउँदैछन् भन्दा दुर्गा प्रसाईलाई खोज्दै आउँदैछन्। यो हुल कहाँ जानु पर्थ्यो भन्दा गृहमन्त्रीलाई खोज्न जानु पर्थ्यो। यो बिल हुल कोसँग जानु पर्थ्यो भन्दाखेरि पुलिसको आइजिपीसँग जानु पर्थ्यो। किन आज दुर्गा प्रसाईको पछाडि छ? आज दार्जिलिङबाट साथीहरू आउँदै थिए, आउँदा आउँदै त्यहाँ गाडी रोकियो। काकरभिट्टामा गाडी रोकिएपछि मैले झापाको एसपीलाई फोन गरेँ, एसपी साहब तपाईँले किन रोकेको भन्दाखेरि होइन त्यहाँ हामीले छानबिन गर्नुपर्ने भयो भने मैले तपाईँको यो देश चलाउने बाउहरू त दिल्लीमा बस्छन्, त्यहाँ पो फोन गर्नुपर्ने भयो भने त्यहीँबाट मैले सिधा फोन गरेको त्यहाँको डिफेन्स मिनिस्टरमा, त्यहाँबाट फोन गरेको 2 मिनटमा ती गाडीहरू जम्मै छुटे। भनेपछि देश कहाँबाट चलेको रहेछ? देश कहाँबाट चलेको रहेछ? हो दिल्लीबाट। अनि मैले यिनीहरूलाई अस्ति पनि भनेको एयरपोर्टमा, तिमीहरूको बाबुहरूसँग मेरो सङ्गत छ है साथी हो। लिपुलेख कालापानी लिम्पिया धुराको विषयमा के भन्छन् यिनीहरू? जहिले जहिले चुनाव आउने बेलामा राष्ट्रियताको कुरा गर्छन्। म के भन्छु, लिपुलेख कालापानी लिम्पिया धुरा हाम्रो देश हो, तर तपाईँहरूलाई भारतलाई मानव सरोवर जाने बाटो चाहिन्छ भने हामीलाई बन्दरगाह जाने बाटो देऊ, हामी पनि सुरक्षित हुन्छौँ, तपाईँहरू पनि सुरक्षित हौँ भनेर भन्दाखेरि मेरो कुरा ठिक हो कि गलत हो भन्नुहोस् त? ठिक हो कि गलत हो? गिभ एन्ड टेक हुन्छ, हामीलाई बन्दरगाह जाने बाटो देऊ, तिमी मानव सरोवर जाने बाटो लैजाऊ। त्यति गर्न सकिन्छ कि सकिँदैन? दुर्गा यो व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाई प्रधानमन्त्री भएको दिन हुन्छ हुन्छ, ऋण मिना हुन्छ तपाईँहरूको। यो देशमा जति अप्ठ्यारा छन्, इन्डियाको प्रधानमन्त्रीसँग नेपालमा लाखौँ मान्छेको अगाडि उभिएर यो यो कुरामा दुर्गा प्रसाईले सम्झौता गर्छ, गरौँ कि नगरौँ भनेर तपाईँहरूलाई साक्षी राखेर गर्ने व्यक्तिको नाम हो दुर्गा प्रसाई। बुझ्नुभयो? बुझ्नुभयो तपाईँहरूले? म ढाँटेर हिँड्दिनँ, म झुक्क्याएर हिँड्दिनँ। तपाईँहरूले के बुझ्नुहोस् भने म अरू कुरामा जान्न। तपाईँहरूले अब पनि इलामवासीले नि भोट हाल्नुभयो भने नि, इलाम भनेको नेपालको सबैभन्दा पढाइ लेखाइमा साक्षरमा कति पर्सेन्ट हो यो? 90 कति पर्सेन्ट छ? दोस्रो जिल्ला छ। तपाईँहरूले यी तस्करहरूलाई, यी मारवाडीका पार्टनरहरूलाई, यी व्यापार फैलाउने, यहाँ व्यापार फैलाएको हो यो, यी जोसुकै दललाई तपाईँहरूले भोट हाल्नुभयो भने दुर्गा माताले तपाईँहरूका औँला कुवारा छिरुन्, तपाईँहरूले जीवनमा यो जुनीमा होइन अर्को जुनीमा पनि तपाईँहरूको नर्कमा बास हुन्छ। अर्को जुनीमा पनि कुरा भन्नुभयो, अर्को जुनीमा नर्कमा बास जाने काम नगर्नुहोस्। यी तस्करहरूलाई भोट हालेर तपाईँहरू भोट हाल्ने कि नहाल्ने भन्नुहोस् त? होइन, हात उठाउनु हो, त्यहाँ एमालेका साथीहरू छन् भने म ती आउँछु। लाज भयो कि क्या हो साथी हो? रासपाका छन् भने पनि भन्नुहोस्। एमालेका त्यो युवा सङ्घले मलाई कालो मोसो दल्छ भनेर म दुई जोर लुगा बोकेर हिँड्छु। दलो भने खोलो, अर्को लगायो हिँडिहालो। कुरा बुझ्नु भएन? तर मलाई कालो मोसो दलेर केही फरक पर्दैन। मैले कसैको छोरी चेली बिगारेको छैन, कसैको घरबार बिगारेको छैन।
अरेली काँडेली भनेर गीत गाएर म नाचेर हिँडेको छैन। छ मैले यो देशमा तपाईँहरूलाई जोगाउन खोज्दा मैले कालो मोसो दलाई खाएँ, जुत्ता हाने मलाई। हेर्नुहोस्, देश गुन्डा लगाएर तस्कर लगाएर तर्साएर तल चलाउने, अनि तपाईँ हामीमाथि बरमलुट गर्ने, बरमलुट तपाईँ हामीसँग गरेको छ। हेर्नुहोस् त, आज चियाको पैसा पाउनु हुँदैन तपाईँहरूले, चिया उता इन्डिया जाँदैन, दुध बिक्री हुँदैन, सागको मुठो बिक्री हुँदैन, फर्सीको मुन्टो बिक्री हुँदैन, फर्सीको गट्टो बिक्री हुँदैन। तपाईँहरूले कसरी थाम्नु भएको छ ल भन्नुहोस् त? कसरी चल्लाउनु हुँदैछ व्यवहार भनेर सोध्छन् यहाँ केपी ओलीहरूले। केपी ओली के भन्छन् थाहा छ संसदमा? ती राष्ट्रपतिहरूले के खाए, तातो खाए कि चिसो खाए, कस्तामा सुत्छन्, कस्तामा बस्छन् पो भन्छन्। अनि कसको नेता अरे? कम्युनिस्टको नेता। मारवाडीलाई देश जिम्मा लगाएर कम्युनिस्टको नेता। थाहा पाउनुभयो कुरो कि अझै थाहा पाउनु भएको छैन? एक झन्डा, एक घर, एक दुर्गा बन्नुहोस्। दुर्गा परसाई बन्नु पर्दैन, परसाई नबन्नुहोस्। तपाईँहरूले गोत्र फेर्नु पर्दैन, तपाईँहरूले थर फेर्नु पर्दैन, तपाईँले के फेर्नु पर्यो भने नि बुद्धि र विवेक फेर्नुहोस्, बुद्धि विवेक र आत्मा फेर्नुहोस्। र एउटा कुरा भनिदिनुहोस्, यिनीहरूलाई मैले भनेको थिएँ राजनीतिक दुर्गा प्रसाई आउँछ भने दुर्गा प्रसाई जहाँ उभिन्छ नि त्यहीँबाट लाइन सुरु हुन्छ। दुर्गा प्रसाईले जहाँबाट उभिन्छ त्यहीँबाट लाइन सुरु हुन्छ। दुर्गा प्रसाई जहाँ उभिन्छ नि त्यहाँ भिड सुरु हुन्छ, त्यहाँ जुलुस हुन्छ। यिनीहरूले बुझेको रहन्छ क्या? तपाईँको अस्ति केपी ओलीले आफ्नी अञ्जना शाक्य पहिला उनलाई दुईपल्ट राजदूत बनाए, साली योपल्ट राष्ट्रिय सभामा मनोनित गरेर लगे। अनि हेर्दा चाहिँ केही पनि नि तपाईँको छोराछोरी नजन्माउने, सबै शाक्यलाई त्यहाँ वरिपरि शाक्यले घेरेको छ, शाक्यका सबै छोराछोरी परिवार जन्मेको छ। पैसा कम्बोडियादेखि मङ्गोलियासम्म, दुबईसम्म, सिङ्गापुरसम्म। अब तपाईँलाई एउटा कुरो थाहा छ, यो तस्करहरूले यो देश छोडेर जाँदैछन्। जस्तो अशोक अग्रवाल र अनुज अग्रवाल एनआइसी ब्याङ्कवाला गइसके, दुबई बसेर काम गर्न थाले। अब तिनीहरूलाई यहाँ फर्काएर ल्याउन सक्छन्? यिनीहरूले ल्याउन सक्दैनन्। विनोद चौधरी अब त्यो भएको वाइवाईको पनि सेयर बेचेर जाँदैछ। वाइवाईको सेयर जसले किन्यो त्यो डुबो। सेयर किन्ने त डुबे नै, जुन सेयर किने पनि जो पनि डुबे। सिमेन्ट फ्याक्ट्री छ नि, बन्द भएका सिमेन्ट फ्याक्ट्रीको तपाईँको सेयर बेचेर पैसा लगेका छन् मारवाडीले। यो कुरा बुझ्नुपर्छ कि पर्दैन? त्यसले गर्दाखेरि म हेर्नुहोस् कसको आँखाको तारो बनेको छु। हेर्नुहोस्, पुलिसको तारो, प्रशासनको तारो, तस्करको तारो, यी भ्रष्ट दलाल जति जम्मैको तारो, युवा सङ्घको तारो, राप्रपाको तारो, सबैको तारो भएको छ। किन तारो भन्दाखेरि मैले सत्य कुरा बाहिर ल्याइदिएँ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो त सेमी फाइनल मात्रै हो नि, यो त हाफ सेमी। फुल गोल हान्ने दिन काठमाडौँमा नि 600 600 इन्चका पर्दामा एक नम्बर नेता सहितका फोटो आउँछ। तैँले यो गरेको हो कि होइन, तैँले यो गरेको हो कि होइन, तैँले यो गरेको हो कि होइन। हामीले ल भन्नुहोस् त तपाईँको, ल सुभाष नेम्बाङका छोरालाई किन भोट दिने? तपाईँले राज संस्था हटाइदिनु भयो, तपाईँले हिन्दू राज्य हटाइदिनु भयो, तपाईँले सङ्घीयता ल्याइदिनु भयो। मलाई आत्मानन्द लिङ्गदेनले के भन्नुभयो एक दिन थाहा छ? यहाँ गुरुले, दुर्गाजी यो सुभाष नेम्बाङ र यो केपी ओली आएर जहिले ढाड्छन् हाम्रो पहिचानको, ए बाबा हामीलाई किराँत राज्य दिनु नि। त किराँत 15,000 वर्षदेखि किराँत सभ्यता, किराँत भन्ने बित्तिकै राई लिम्बू होइन नि, किराँत सभ्यता हो, किराँत सभ्यता हो। त किराँत राज्य दिँदा किराँत भूगोलको आधारमा उनीहरूको पहिचान दिँदा के हुन्छ? किन अर्काको इतिहास मेटिदिनु?